दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 फागुन 9 गते। विषयहरू धेरै छन्, एउटै विषयमा बोल्ने अवस्था छैन। प्रत्येक विषयलाई विस्तारपूर्वक विश्लेषण गर्ने समय पनि हामीसँग रहँदैन, किनभने भिडियो निकै लामो हुन जान्छ। नेपाली काङ्ग्रेसको बैठक चलिरहेको छ, नेकपा एमालेको पनि बैठक चलिरहेको छ, एकीकृत समाजवादीको पनि बैठक चलिरहेको छ, माओवादी केन्द्रको बैठक भर्खरै सम्पन्न भएको छ, नेकपा एकता राष्ट्रिय अभियानको बैठक पनि निकट निकट आइरहेको छ। सबै पार्टीका बैठकहरू चलिरहेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मातहतको विद्यार्थी सङ्गठन जसले महत्त्वपूर्ण निर्णायक धक्का पनि दिन सक्छ, उसको पनि राष्ट्रिय सम्मेलन चलिरहेको छ। तर देशको जल्दो बल्दो समस्या के हो? कुनै पनि पार्टीका बैठकहरूमा, भेलाहरूमा, सम्मेलनहरूमा देशको जल्दो बल्दो समस्यालाई सम्बोधन गर्नतर्फ पार्टी नेतृत्वहरू किन पछाडि परिरहेका छन्? किन समस्याहरूलाई सम्बोधन गर्न उनीहरूले सकिरहेका छैनन्? यो सबैभन्दा गम्भीर पक्ष हो। वित्तीय क्षेत्रबाट पीडित जनता लामबद्ध हुँदै जिल्ला जिल्लाबाट समेटिएर राजधानी आइपुगेका छन्। आज बालुवाटारमा उनीहरू प्रवेश गरे। प्रधानमन्त्री प्रचण्डको कानमा पुग्यो कि पुगेन उनीहरूको आवाज? त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राज संस्थालाई पुनर्स्थापना गर्नको निम्ति आन्दोलनको थालनी गरिरहेको छ, उसले आज प्रधानमन्त्री समक्ष 40 बुँदे मागपत्र प्रस्तुत गरेको छ। राज संस्था पुनर्स्थापना, धार्मिक स्वतन्त्रता सहितको हिन्दू धर्म सापेक्ष मुलुक राष्ट्रिय प्रजातन्त्र पार्टीको माग रहेको छ। सङ्घीयताको खारेजी, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन, यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यी लगायत जम्मा 40वटा मागहरू राखेको छ र आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्दैछ। आन्दोलनका कार्यक्रमहरू अब लगातार रूपमा अगाडि बढ्नेछन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणा छ। के को लागि? मुख्य माग उसको छ राज संस्था पुनर्स्थापना। समस्या जेलिएका छन्, समस्याहरूको ठुलो सञ्जाल भरिएको छ अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका सामु। यो सरकार कसको समर्थनमा टिकेको छ? नेपाली काङ्ग्रेसको मुख्य समर्थनमा टिकिरहेको छ। नेपाली काङ्ग्रेसको गन्तव्य कता छ? उसको चलिरहेको बैठकले देखाइरहेको छ उसको गन्तव्य कता जाँदैछ। नेपाली काङ्ग्रेसको बैठकमा सशक्त रूपमा एउटा आवाज उठिरहेको छ। अहिलेको नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार छ, यो सरकारले राम्रो काम गर्न सकेन। मुख्य एजेन्डा यो प्रस्तुत भइरहेको छ नेपाली काङ्ग्रेसको बैठकमा। र अर्को विषय प्रस्तुत भइरहेको छ, माओवादी केन्द्रसँगको सत्ता गठबन्धन ठिक भएन, माओवादी केन्द्रसँगको संयुक्त सरकार ठिक भएन, राम्रो काम गर्न सकिएन, डेलिभरी दिन सकिएन, जनतामा व्यापक असन्तुष्टि भयो। नेपाली काङ्ग्रेसको मुख्य एजेन्डा यही छ। नेकपा माओवादी केन्द्रले के गर्ने त अब? नेपाली काङ्ग्रेससँग सत्ता गठबन्धनको निम्ति मरिहत्ते गर्ने कि के गर्ने? के साँचो अर्थमा नेकपा माओवादी केन्द्रले गर्न नजानेको हो, गर्न नचाहेको हो, गर्न नसकेको हो, कि नेपाली काङ्ग्रेसकै कारणले गर्दा गर्न नपाइएको हो? यो विषयमा नेकपा माओवादी केन्द्रका नेताहरू गम्भीर रूपमा छलफलमा उत्रिनुपर्छ, प्रधानमन्त्री प्रचण्डबाट जवाफ लिन सक्नुपर्छ। घटनाक्रमहरूलाई विश्लेषण गर्दै जाँदा अब देशमा चलिरहेको सत्ता गठबन्धन फेरबदल हुने अवस्था आयो। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ, राष्ट्रिय स्वाधीनता खतरामा पुग्यो। प्रधानमन्त्रीको मुखबाट देशको राष्ट्रिय स्वाधीनता खतरामा पुग्यो भन्नु निकै ठुलो गम्भीर कुरा हो, गम्भीर विषय हो यो। यसलाई सामान्य लरतरो रूपमा नबुझौँ, यसलाई लरतरो भाषामा बुझ्न खोजियो, प्रधानमन्त्रीको भनाइलाई पनि सामान्य रूपमा लिइयो भनेपछि यसले ठुलो दुर्घटना गराउन सक्छ। किन पनि मैले यो कुरा दाबी गरिरहेको छु भने हिजोदेखि लगातार 2 हप्तासम्म 19वटा देशहरूको संयुक्त सैन्य अभ्यास नेपालमा चलिरहेको छ। काठमाडौँको नजिकै पाँचखालमा चल्दैछ। अलिकति पर जाने हो भने चीनको सिमाना सुरु हुन्छ। चीनको सिमाना नजिकै नेपाली भूभागभित्र यो 19वटा देशहरूको सैनिक सम्मेलन विशेष गरेर अमेरिकाको पहल कदमीमा भइरहेको छ। अमेरिकाको पहल कदमीमा नेपालको राजधानी काठमाडौँ नजिकै चीनको सिमाना नजिकै भइरहेको यो सैनिक अभ्यासप्रति छिमेकी देश चीनको पक्कै पनि दृष्टि पुग्नु स्वाभाविक हो, उनीहरूमा सचेतता आउनु स्वाभाविक हो। सीमा पारी चिनिया सैनिकहरूको पनि निकै चहल पहल देखा परिरहेको छ। यो अवस्थामा कुनै पनि अवस्थामा हमास बन्न सक्छ। हमासको अखडाको रूपमा नेपाललाई चीनले प्रहार केन्द्रित गर्न सक्ने अवस्था देखिँदैछ। जसरी इजरायलले अहिले प्यालेस्टाइनमाथि आक्रमण गरिरहेको छ, त्यो दुर्दशा हामीले भोग्नुपर्ने अवस्था जान सक्छ। 2 हप्तासम्म चल्ने सम्मेलनका क्रममा कस्ता खालका निर्णयहरू त्यहाँ हुने हुन्, कस्तो खालको अभ्यास हुने हो, के त्यहाँ नेपाली सेनाको नियन्त्रणमा त्यो अभ्यास चल्ला? नेपाली सेना बाहेक अन्य देशका सेनाहरूले नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा गम्भीरता देखाउलान्? प्रधानमन्त्री प्रचण्डले त्यसै बोल्नु भएको होइन, हाम्रो राष्ट्रियता खतरा उन्मुख भइरहेको छ। उहाँले बोल्नुभयो। यो बोलेको दोस्रो दिन 19 देशका सैनिकहरूको यहाँ संयुक्त सैन्य अभ्यास चलिरहेको छ। त्यसकारण पनि अहिले सत्ता गठबन्धन जो चलिरहेको छ, यो सत्ता गठबन्धनभित्र नेपाली काङ्ग्रेस जसको बैशाखी टेकेर प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको राई दाई रमाइलो गरिरहनु भएको छ, यसबाट बाहिर निस्किन जरुरी छ। नेपाली काङ्ग्रेसका नेताहरू पनि प्रचण्डसँगको गठबन्धनबाट सन्तुष्ट छैनन् अथवा माओवादी केन्द्रको गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेताहरू सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेसको बैठकमा लगातार नेताहरूबाट यो आवाज उठिरहेको छ। किन चाहियो त यो गठबन्धन? यो गठबन्धनको विकल्प किन दिन सकिएन? दिन नसकिनुको कारण के हो? हिजो मात्रै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता पूर्व प्रधानमन्त्री केपी ओली शर्मा र वर्तमान प्रधानमन्त्री प्रचण्ड बीच संवाद भएको छ। प्रत्यक्ष रूपमा उहाँहरूको भेटघाट भएको छ। भेटघाटको दौरानमा उहाँहरूले के कुरा गर्नुभयो? आफ्ना सन्चो बिसन्चोका कुरा मात्रै गर्नुभयो कि देशको यो गम्भीर परिस्थितिबारे पनि छलफल गर्नुभयो? वित्तीय क्षेत्रबाट पीडित जनताहरू राजधानी आइपुगेका छन्, ती जनताको आवाजलाई सम्बोधन गर्ने बारेमा उहाँहरूले केही छलफल गर्नुभयो कि गर्नु भएन? नेपाली युवाहरू प्रत्येक दिन 2500 3000 को सङ्ख्यामा वैदेशिक रोजगारीको निम्ति नेपाल छोडेर बाहिरिरहेको यो दर्दनाक अवस्थातर्फ उहाँहरूको संक्षेपमा पनि छलफल भयो कि भएन? शिक्षा क्षेत्रमा बिचौलियाहरूले लुट मचाइरहेका छन्। नेपाली जनताका छोराछोरीहरू प्रत्येक निजी क्षेत्रबाट सञ्चालित स्कुलहरूमा लुटिएका छन्। यो सवालमा शीर्ष दुई कम्युनिस्ट पार्टीका नेताहरू बीचको छलफलमा कुरा उठ्यो कि उठेन? स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्, यो अवस्थातर्फ उहाँहरूको बीचमा छलफल भयो कि भएन? कृषि उत्पादन बढिरहेको छैन, खाद्यान्न सङ्कटले देश सङ्कटग्रस्त भइरहेको छ, जनता आतङ्कित भइरहेका छन् र छिमेकी देशबाट अरबौंको लगानी गरेर खाद्यान्न आयात भइरहेको छ। यो सङ्कटग्रस्त अवस्थातर्फ दुई शीर्ष कम्युनिस्ट नेताहरू बीचमा छलफल भयो कि भएन? औद्योगिक उत्पादन बढाउँ, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गरौँ, देशमा पेट्रोलियम पदार्थको उत्खनन गरौँ, यस्ता गम्भीर विषयहरूमा देशका शीर्ष कम्युनिस्ट नेताहरू बीचमा छलफल भयो कि भएन? यो विषयमा छलफल भएको भए पक्कै पनि बाहिर आउँथ्यो। यस्ता संवेदनशील विषयहरूमा कम्युनिस्ट पार्टीका शीर्ष दुई नेताहरू जसले झापा आन्दोलनबाट आफ्नो नेतृत्व विकसित भएको हो भन्ने कुरा बुझेको छ, त्यो बुझ्ने नेता केपी ओली हो, जसले 10 वर्षे जनयुद्धको उथल पुथलबाट नेतृत्व विकसित भएको हो भन्ने कुरा बुझेको छ, त्यो नेतृत्व प्रचण्ड हो। यी दुईजना नेताहरू ऐतिहासिक नेताहरू हुन्, इतिहास बनाएका नेताहरू हुन्। यी दुईजना नेताहरूले अलिकति कोल्टे फेरेर छातीमा हात राखेर सोचिदिने हो भने नयाँ गठबन्धन बन्न सक्ने सम्भावना छ। अहिले संसदभित्र रहेका राजनीतिक पार्टीहरू बीचमा समाजवादी मोर्चा पनि गठन भएको छ। यो समाजवादी मोर्चाको नेतृत्व गर्न संयोजकको भूमिकामा अहिले संसदभन्दा बाहिर रहेका नेपालका कम्युनिस्ट पार्टीहरू मध्येमा सबैभन्दा क्रान्तिकारी धारको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव आइपुग्नु भएको छ। उहाँ समाजवादी मोर्चाको नेतृत्वमा आए लगत्तै सत्ता गठबन्धन पनि फेरिने सम्भावना बलियो बनेर गइरहेको छ। प्रतिनिधि सभाको वामपन्थी शक्ति एकजुट हुने, समाजवादी मोर्चा संसद बाहिर निर्माण हुने र यो समाजवादी मोर्चाको नेतृत्वमा विप्लव आइपुग्ने यो संयोग मात्र होइन, यो निश्चित रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का गराउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई जोड्नको निम्ति, सशक्त वैकल्पिक शक्ति निर्माण गर्नको निम्ति यो सम्भावनाको ढोका खुलेको पनि हो। यसलाई यसरी पनि बुझ्न जरुरी हुन्छ। त्यसैले संसदभित्रका कम्युनिस्ट पार्टीहरू सचेत बन्न जरुरी छ। वामपन्थीहरूको मात्रै 132वटा सिट अहिलेको प्रतिनिधि सभामा छ। वामपन्थी पार्टीहरूको मात्र नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, यतिमा मात्र 132वटा सिट छ। राष्ट्रिय जनमोर्चा त्यो पनि कम्युनिस्ट पार्टी हो। नेपाल मजदुर किसान पार्टी त्यो पनि कम्युनिस्ट पार्टी हो। एक एकवटा सिट उनीहरूसँग पनि छ। यसरी 134वटा सिट संसदभित्र रहेका कम्युनिस्ट पार्टीहरूको कब्जामा छन्। कम्युनिस्ट पार्टीहरूले देशलाई समाजवादको गन्तव्यतर्फ डोर्याउन चाहने हो भने नयाँ उदायको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी निश्चित रूपमा यदि त्यसमा इमान्दारिता छ, यदि नेपाली जनताको स्वाधीनताको निम्ति, नेपाल राष्ट्रको स्वाधीनताको निम्ति, नेपाली जनताको जीवनस्तर माथि उठाउनको निम्ति त्यस पार्टीका नेताहरूमा चिन्तन छ भने कम्युनिस्ट पार्टीहरूले अगाडि सारेको समाजवादको परिकल्पनाको एजेन्डामा उनीहरू आकर्षित हुन सक्ने सम्भावना बढी हुन सक्छ र उनीहरू पनि वाम गठबन्धनमा जोडिन सक्ने बलियो सम्भावना हुन्छ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी जसको आह्वानमा अहिले राजसंस्था पुनर्स्थापनाको कुरा उठिरहेको छ र पूर्व राजा ज्ञानेन्द्रले ठाउँ ठाउँमा सम्बोधन गर्ने क्रममा अहिले देशमा जनताका आवश्यकताहरू सम्बोधन भएनन् र विदेशी चलखेल अलि चर्को रूपमा भयो भन्ने बारेमा चिन्ता व्यक्त गरिरहेको सुनिन्छ। कम्युनिस्ट शक्तिहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले पूर्व राजा ज्ञानेन्द्रबाट उठाइएका यी सवालहरूलाई गम्भीर रूपमा सम्बोधन गर्न सक्ने अवस्थातर्फ उहाँहरू अगाडि बढ्न सक्नुपर्दछ। किनभने सबैभन्दा समाज विकासलाई ध्यान दिन सक्ने यदि कुनै पनि राजनीतिक शक्ति संसारमा छ भने कम्युनिस्ट शक्ति नै हो। कम्युनिस्ट शक्ति बाहेक संसारमा अर्को कुनै शक्ति छैन जसले आम जनताको सवालमा गम्भीर बनेर सोच्न सक्छ। र राष्ट्रिय स्वाधीनताको सवालमा पनि कुनै पनि देशका कम्युनिस्ट पार्टीका नेताहरू जति गम्भीर बन्नुपर्ने र बन्न सक्ने अरू कुनै पनि राजनीतिक पार्टीका नेताहरू हुन सक्दैनन्। यो गम्भीरतालाई, यो यथार्थलाई नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले बुझ्न किन ढिलो गरिरहेका छन्? यति कुरा बुझिदिने हो भने विकल्प छ। मिसन 84 भनेर प्रतीक्षा गरिरहेका राजनीतिक दलका नेताहरू बीचमा अझै पनि 4 वर्ष पर्खिनुपर्ने अत्यास लाग्दो परिस्थितिलाई अहिले नै विकल्प दिन सकिने अवस्था कम्युनिस्ट पार्टीहरूका अगाडि कति राम्रो छ, कति राम्रो छ। संसदभित्रैबाट वाम गठबन्धनको सरकार दिन सकिन्छ। किन काङ्ग्रेसीहरूसँग गठबन्धन गरिरहेका छन्? किन काङ्ग्रेसीहरूसँग लम्पसार परिरहेका छन्? किन साम्राज्यवादी शक्तिहरूसँग लम्पसार परिरहेका छन्? किन विस्तारवादी शक्तिहरूसँग कम्युनिस्ट पार्टीका नेताहरू लम्पसार परिरहेका छन्? यो गम्भीर प्रश्न आम नेपाली जनताले कम्युनिस्ट पार्टीका नेताहरूसँग सोध्नुपर्छ। प्रत्येक कम्युनिस्ट पार्टीमा रहेका परिवर्तनकामी नेताहरूले, परिवर्तनशील कार्यकर्ताहरूले, जसमा नयाँ नेपाल निर्माणको हुटुटी छ, सबैले आफ्नो पार्टीभित्रका कम्युनिस्ट पार्टीका नेताहरूलाई खबरदारी गरौँ, सचेत बनाऊ, सचेत बनाऊ। विकल्प छ, अहिलेको सत्ता गठबन्धनको विकल्प दिन सक्नुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरूले दिन नसकेको विकल्प अरू कसैले दिन सक्दैनन्। यो कुरा कम्युनिस्ट पार्टीका नेताहरूको बुद्धिको बिर्को खुल्ने गरी प्रत्येक पार्टीका दोस्रो तहका नेताहरूले पहल कदमी लिन जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।